Students, welcome to my YouTube channel. आज हामी क्लास 8 को च्याप्टर 10 को पार्ट 14th video लिएर उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो पार्टमा चाहिँ हामी च्याप्टर 10 को एक्सर्साइज 10.1.4 को 10.1.4 को पनि 5 नम्बरको है, 5 नम्बरको जुन बाँकी क्वेसनहरू थियो, क्वेसन नम्बर 6 देखिको क्वेसनहरू हाम्रो बाँकी थियो, त्यो क्वेसनहरूलाई सल्भ गर्ने छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब त्यसलाई हामी हल गर्नतर्फ लागौँ है त। पक्कै पनि मैले योभन्दा यो प्रत्येक भिडियोमा यो च्याप्टर 10 को हरेक भिडियोमा भनिरहेको छु कि हामीले सुरुमा साझा हेर्नुपर्ने हुन्छ हैन, त्यसपछि सूत्रमा मिल्छ कि मिल्दैन त्यसलाई हेर्नुपर्ने हुन्छ र लास्टमा चाहिँ हामी खण्डीकरणमा जान्छौँ है त। यति कुरा चाहिँ बिर्सिनु भएन। अब भने हामी आजको क्वेसनतर्फ लागौँ है। क्वेसन नम्बर 6 मा यस प्रकारको क्वेसन रहेको छ, हामीलाई हेरौँ। मेन कुरा चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ लेभल एकदम हाई हुनु पर्यो है। त्यसका लागि कसरी आएको हो भन्ने कुरा पनि थाहा हुनु पर्यो, ताकि तपाईँले अहिले सारियो, तपाईँले सार्ने गरी, तपाईँलाई सार्न मिल्ने गरी मात्रै पनि भिडियो बनाउन सक्छु म। तर मेरो उद्देश्य चाहिँ यो हो कि तपाईँलाई एकचोटि हेरिसकेपछि अब बाँकी समयमा चाहिँ तपाईँ आफैले गर्न सकोस् कि यो च्याप्टरको सबै हिसाब सकुन्जेलसम्म चाहिँ यो क्वेसन सेटहरूमा, 10 सेटहरूमा जस्तोसुकै क्वेसन आउँदाखेरि पनि तपाईँले गर्न सकोस् भन्ने मेरो इच्छा हो, मेरो धारणा हो। त्यही भएर त्यही अनुसार गरौँ है त। अब यहाँ हेरौँ, यो 12a square plus 28ab minus 5b square छ। यो दुईवटा गुणन गर्दाखेरि कति हुन्छ? पक्कै पनि 12 पञ्चे 60 हुन्छ। गुणन गर्दाखेरि कति आउनु पर्यो त? गुणन गर्दाखेरि 60 आउनु पर्यो। अनि यहाँ माइनस चिन्ह छ, त्यही भएर घटाउँदाखेरि चाहिँ कति आउनु पर्यो त? 28 आउनु पर्यो। त्यसो भए 60 एक नै 60 हो, तर 60बाट 1 घटाउँदाखेरि कति हुन्छ त? 60 माइनस 1 गर्दाखेरि कति हुन्छ? पक्कै पनि 59 मात्रै हुन्छ। त्यसो भए दुईले हेरौँ, दुईले 30 दुना कति हुन्छ? पक्कै पनि 60 हुन्छ। त्यसपछि 30 माइनस 2 गर्दाखेरि कति हुन्छ? 28 हुन्छ। भनेपछि हामीलाई चाहिने सङ्ख्या भनेको 30 र 2 रहेछ नि त। यसरी 28लाई चाहिँ हामी 30ab minus 2ab गर्छौँ। यति गरिसकेपछि अब यो दुईवटामा साझा लिन्छौँ। यो दुईवटामा के साझा आउँछ त भन्दाखेरि 12 भनेको के हो? 6 इन्टु 2 हो। त्यसपछि 30 भनेको 6 इन्टु 5 हो। भनेपछि 6 त दुवैमा छ नि त होइन, 6 साझा लियो, यसलाई चाहिँ मेटिएको छ है। यो 6 हो हाम्रो, 6 साझा लियो। अनि त्यसपछि ए पनि दुवैमा छ, त्यही भएर 6a नै साझा लियो। बाँकी के रहन्छ त यसमा? यसमा 2a बाँकी रहन्छ, यसमा 5b बाँकी रहन्छ। माइनस चिन्ह पनि साझा लिन्छौँ। माइनस चिन्ह साझा लिँदाखेरि साथसाथै बीलाई पनि साझा लिन्छौँ हामी। माइनस बीलाई साझा लिँदाखेरि 2a मात्रै साझा बाँकी रहने भयो र यसमा प्लस 5b बाँकी रहने भयो। 2a plus 5b, 2a plus 5b साझा भएपछि यसलाई 2a plus 5b लाई साझा लेख्यो। त्यसपछि बाँकी 6a minus b चाहिँ हाम्रो बाँकी रहेको छ। यही हाम्रो एन्सर भयो। यसरी चाहिँ हामी यसलाई गर्न सक्ने भयो। अब नेक्स्ट क्वेसन भनेको हाम्रो क्वेसन नम्बर डमा हो। क्वेसन नम्बर डमा 16 इन्टु कति छ त? 16 इन्टु 9 गर्दाखेरि कति हुन्छ? 144 हुन्छ। अब 144 मल्टिप्लाई गर्दाखेरि कति आउनु पर्यो? 144 आउनु पर्यो। अनि त्यसपछि एड गर्दाखेरि, जोड्दाखेरि कति आउनु पर्यो? 24 आउनु पर्यो। यो चाहिँ अब मैले सिधै भने होइन, यसमा चाहिँ 24, 144 एकाले 144, त्यसपछि 2मा जाऊँ, त्यसपछि 3मा जाऊँ, यसरी गर्दै गर्दै जाँदाखेरि कहाँ पुग्छौँ त हामी भन्दाखेरि 12मा पुग्छ कि। 12 इन्टु 12 पनि 144 नै हुन्छ। यो 144 देख्ने बित्तिकै हामीलाई फेरि झल्यास्सै याद पनि हुन्छ कि 12 इन्टु 12, 12को स्क्वायर नम्बर चाहिँ के हो? 144 हो। जोड्दाखेरि फेरि 24 पनि आउँछ। भनेपछि चाहिने सङ्ख्या भनेको 12 र 12 रहेछ। त्यही भएर 24लाई चाहिँ हामीले 12 एबी 12 एबीमा टुक्राइदिन्छौँ है। अब यो दुईवटामा के साझा आउँछ त भन्दाखेरि 4 साझा आउँछ, ए पनि साझा आउँछ। 4 इन्टु 4 भनेको 16 हो होइन। त्यसपछि 3 इन्टु 4 भनेको पनि 16 हो। त्यही भएर 4a साझा लियो, 4a बाँकी रहन्छ, यतापट्टि 3b बाँकी रहन्छ। प्लस यतापट्टि के साझा आउँछ त भन्दाखेरि 3b साझा आउँछ। 3b साझा लिँदाखेरि बाँकी चाहिँ के रहन्छ त भन्दाखेरि 4a plus 3b बाँकी रहन्छ।
4a plus 3b, 4a plus 3b यसमा साझा छ, त्यही भएर साझा लियो। त्यसपछि 4a plus 3b नै बाँकी छ, यसैलाई लेख्यो। यसरी चाहिँ ड नम्बरलाई पनि हामीले गर्न सक्ने भयो। ड पछि चाहिँ अब हामी ढ नम्बरमा जान्छौँ है त। ढ नम्बरमा चाहिँ हाम्रो 6 x square plus xy minus 7y square छ। अब गुणन गर्दाखेरि कति आउनु पर्यो त? गुणन गर्दाखेरि 7 छक्क कति हुन्छ? 42 हुन्छ हैन। गुणन गर्दाखेरि 42 र घटाउँदाखेरि कति आउनु पर्यो? 1 आउनु पर्यो। भनेपछि यसमा के हुन्छ त? 42 एकने 42, त्यसपछि 21 दुना पनि 42, तर 21बाट 2 घटाउँदाखेरि त 1 आउँदैन हैन। त्यसपछि 3 को कुरा गर्ने हो भने 14 तिया 42 हुन्छ, 14बाट 3 घटाउँदाखेरि फेरि 14बाट 3 घटाउँदाखेरि 1 आउँदैन हैन। त्यसपछि 4 को कुरा गर्ने 4ले जाँदैन, 5ले जाँदैन। अब 6 सता पनि 42 हुन्छ, कति हुन्छ? 6 सता 42 हुन्छ। त्यसपछि 7बाट 6 घटाउँदाखेरि चाहिँ कति हुन्छ त? 1 हुन्छ। त्यसो भएपछि यसमा 7xy minus 6xy गरियो है। त्यसपछि अब यहाँ के साझा आउँछ त भन्दाखेरि यक्स साझा आउँछ, यसमा 6x बाँकी रहन्छ, यक्स लिइसकेको छ, 7y बाँकी। त्यसपछि यो दुईटाबाट माइनस वाइ साझा लिन्छ, 6x बाँकी प्लस 7y बाँकी, 6x plus 7y, 6x plus 7yलाई साझा लियो, बाँकी रहेको यक्स माइनस वाइ चाहिँ हाम्रो एन्सर। यति नै हाम्रो एन्सर। यसरी चाहिँ हामी यसलाई लेख्न सक्छौँ क्वेसन नम्बर कुनमा? ढमा। अब क्वेसन नम्बर अनामा हेरौँ है। क्वेसन नम्बर अनामा मल्टिप्लाई गर्दाखेरि कति आउनु पर्नेछ? 30 आउनु पर्नेछ। 3 10 जा 30। अनि घटाउँदाखेरि कति आउनु पर्नेछ? यसमा पनि 1 आउनु पर्नेछ घटाउँदाखेरि हैन। के हुन्छ त? 10 एकने 30 एकने 30, 30बाट 1 घटाउँदाखेरि हुँदैन 1। त्यसो भए अर्को 15 दुना 30 पनि हुन्छ नि त हैन। 15 दुना पनि 30 हो, तर 15बाट 2 घटाउँदाखेरि कति हुन्छ? 13 हुन्छ। त्यही भएर यो पनि हाम्रो भएन, घटाउँदाखेरि त 1 आउनु पर्नेछ। अब 3 को पालो 10 तिया कति हुन्छ? 30 नै हुन्छ, तर घटाउँदाखेरि कति आउँछ? 7 आउँछ, 1 आएन। त्यसो भए यो पनि मिलेन। त्यसपछि अर्को भनेको 4ले जाँदैन, 5ले, 5 छक्क कति हुन्छ? 30 हुन्छ। त्यसपछि 6बाट 5 घटाउँदाखेरि कति हुन्छ? पक्कै पनि 1 हुन्छ। त्यसो भए यही हो चाहिने सङ्ख्या। 6ab minus 5ab गरियो, यहाँ माइनस चिन्ह भएको कारणले ब्राकेट राखियो, ब्राकेटले खुलाउँदाखेरि 6ab plus 5ab minus 10b square यसरी लेखिदिन्छौँ हैन। अब यसमा के साझा आउँछ? 3a साझा आउँछ। 3a साझा लिँदाखेरि के बाँकी बस्छ त? ए माइनस 2b चाहिँ यसमा बाँकी रहन्छ। त्यसपछि यसमा 5b साझा लिन्छौँ र ए माइनस 2b बाँकी बस्छ। A minus 2b, A minus 2b साझा लियो, बाँकी रहेको 3a plus 5b चाहिँ हाम्रो यति नै एन्सर है त। यसरी गर्न सक्छ यसलाई। त्यसपछि नेक्स्ट क्वेसन, क्वेसन नम्बर तमा हेरौँ। क्वेसन नम्बरमा 6p square q plus 30pq plus 36q छ। अब मैले सुरुदेखि नै भनेको छु, सुरुमा केही साझा छ भने साझा लिनुपर्छ। तिनैवटामा साझा यहाँ क्यू छ नि त हैन, त्यही भएर क्यू चाहिँ हामीले सुरुमै लियो है। क्यू लिइसकेपछि 6p square यसमा बाँकी, यसमा 30p बाँकी र यसमा 36 मात्रै बाँकी। मल्टिप्लाई गर्दाखेरि कति आउनु पर्यो? 6 इन्टु 36 गर्दाखेरि कति हुन्छ त? अब हेर्नु पर्यो हैन। 6 6 जा 36 को 6, 6 3 जा 18, 18मा 3 जोड्दाखेरि 21, 216, 216 चाहिँ मल्टिप्लाई गर्दाखेरि आउनु पर्ने रहेछ। त्यसपछि जोड्दाखेरि चाहिँ कति आउनु पर्ने छ? 30 आउनु पर्ने छ हैन। त्यसको लागि चाहिँ अब हामी डाइरेक्ट यहाँ जाउँ हैन। डाइरेक्ट गर्दाखेरि चाहिँ यसमा मल्टिप्लाई गर्दाखेरि 216 आउने र जोड्दाखेरि 30 आउने सङ्ख्या भनेको चाहिँ के हो त भन्दाखेरि यो एकदेखि गर्दै जाँदाखेरि अलिक बढी टाइम लाग्ने भएको कारणले हामीले गर्ने चाहिँ यसरी नै हो। अहिले चाहिँ हाम्रो अलिक बढी टाइम लाग्ने भएको कारणले यहाँ चाहिँ मैले डाइरेक्ट देखाएको छु। यिनीहरू गुणन गर्दाखेरि कति हुन्छ त? 216 हुन्छ भने जोड्दाखेरि कति पनि हुन्छ त? 30 पनि हुन्छ। त्यही भएर यसरी टुक्रायो 12p plus 18p, दुवैमा 6लाई साझा लियो, क्यूलाई चाहिँ जस्तोको तस्तै लेख्दै ल्याउनु पर्यो है। 6p साझा आउँछ, त्यसपछि p plus 2 बाँकी रहन्छ यसमा, र यसमा 18 साझा लिँदाखेरि p plus 2 नै बाँकी रहन्छ। P plus 2, p plus 2 साझा लियो, क्यूलाई जस्तोको तस्तै सारेर ल्यायो, त्यसपछि 6p plus 18 बाँकी, अब यसमा पनि के गर्न सकियो त भन्दाखेरि यो दुईटामा पनि अब के साझा लिन सकिन्छ त? 6 साझा लिन सकिन्छ नि त हैन। 6 साझा लिँदाखेरि के बाँकी बस्छ त? यसमा भनेको बी मात्र बाँकी रहन्छ। 18 भनेको 3 इन्टु 6 हो, 6 लिइसकेपछि 3 मात्र बाँकी बस्यो। यति नै हाम्रो एन्सर। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ। क्वेसन नम्बर कतिलाई? तलाई। क्वेसन नम्बर अब थमा हेरौँ है त। क्वेसन नम्बर थमा 6a square plus 35ab minus 6b square छ। मल्टिप्लाई गर्दाखेरि कति आउनु पर्नेछ? मल्टिप्लाई गर्दाखेरि चाहिँ यसमा 36 आउनु पर्नेछ। अनि जोड्दाखेरि घटाउँदाखेरि है, घटाउँदाखेरि चाहिँ कति आउनु पर्नेछ त? 35 आउनु पर्नेछ हैन। त्यो सङ्ख्याहरू के हो त भन्दाखेरि 36 इन्टु 1 गर्दाखेरि 36 भइहाल्यो। अनि 36बाट 1 माइनस गर्दाखेरि 35। त्यसो भए यो 36 र 36 र 1 नै रहेछ हैन, त्यहीलाई हेर्नु पर्यो। यसमा चाहिँ अब हामीले 36ab minus ab minus 6b square लेखियो। अब यसमा के साझा आउँछ त भन्दाखेरि 6a साझा आउँछ। 6a साझा लिइसकेपछि यसमा a plus 6b बाँकी रहन्छ, माइनस यसमा b साझा लियो, a plus 6b बाँकी रहन्छ, a plus 6b a plus 6b साझा लेखियो र 6a minus b चाहिँ बाँकी रह्यो। यति नै हाम्रो एन्सर। यसरी चाहिँ गर्न सक्छौँ है त। अब क्वेसन नम्बर थसँगै अब दमा हेरौँ। दमा कति छ त? मल्टिप्लाई गर्दाखेरि यहाँ कति आउनु पर्नेछ? 6 6 जा 36 नै आउनु पर्नेछ मल्टिप्लाई गर्दाखेरि। अनि घटाउँदाखेरि कति आउनु पर्नेछ? यसमा चाहिँ घटाउँदाखेरि 5 मात्रै आउनु पर्नेछ। अब त्यो सङ्ख्या के हो त्यो कुरा चाहिँ हामीले पहिचान गर्नु पर्यो। अघि भने जस्तै 36 इन्टु 1 भनेको 36 हो, तर घटाउँदाखेरि कति हुन्छ त? 35 हुन्छ। भनेपछि यो चाहिएन हामीलाई। अर्को भनेको 18 टू जा पनि त कति हुन्छ? 18 टू जा पनि कति हुन्छ? 36 हुन्छ, तर घटाउँदाखेरि कति हुन्छ त? 16 हुन्छ। यहाँ त 5 चाहिने आएको छैन। त्यसो भए अब 3ले जाउँ है। 12 3 जा पनि कति हुन्छ त? 36 हुन्छ। त्यसपछि घटाउँदाखेरि कति हुन्छ त? 9 हुन्छ। भनेपछि यो पनि मिलेन। अब 9 4 जा पनि कति हुन्छ? 36 नै हुन्छ। त्यसपछि 9 माइनस 4 गर्दाखेरि कति हुन्छ त? 5 हुन्छ। भनेपछि चाहिने सङ्ख्या चाहिँ के के रहेछ त हामीलाई? 9 र 4 रहेछ। अब यसलाई 9 र 4 को रूपमा लेखियो, 9ab minus 4ab। अब यसमा चाहिँ के हुने भयो त? यसमा यो माइनस चिन्हले मल्टिप्लाई हुन्छ। मल्टिप्लाई गर्दाखेरि यहाँ माइनस आयो, यहाँ प्लस आयो। र अब यसमा साझा के आउँछ त? 3a साझा आउँछ, 2a minus 3b यसमा बाँकी रहन्छ, प्लस 2b साझा आउँछ र के 2b साझा लिएपछि 2a minus 3b चाहिँ हाम्रो बाँकी रहन्छ। 2a minus 3b, 2a minus 3b साझा भयो भने 3a plus 2b चाहिँ बाँकी रह्यो। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ है द नम्बरलाई। द पछि अब धलाई हेरौँ। धमा छ 4 plus 17x minus 15x square छ। अब यसमा मल्टिप्लाई गर्दाखेरि कति आउनु पर्यो? 60 आउनु पर्यो। मल्टिप्लाई गर्दा कति त? 60 आउनु पर्यो। र जो घटाउँदाखेरि कति आउनु पर्नेछ? घटाउँदाखेरि 17 आउनु पर्नेछ। अब भिडियोलाई अलि छोटो बनाउनका लागि के गरौँ त भन्दाखेरि यसलाई हामी 20 यहाँ पनि 60 हुन्छ, 20बाट 3 घटाउँदाखेरि 17 हुन्छ हैन। त्यही भएर यसरी लेख्यो। यो दुईटालाई साझा लिँदाखेरि 4 साझा आउँछ, त्यसपछि 1 प्लस 5x बाँकी रहन्छ। माइनस 3 साझा लिँदाखेरि 1 प्लस 5x बाँकी रहन्छ। 1 प्लस 5x 1 plus 5x यता छ, 4 माइनस 3x बाँकी छ। यसरी चाहिँ यसलाई गर्न सक्छौँ। त्यसपछि 9 नम्बरमा हेरौँ। 9 नम्बरमा 6 माइनस 13a र 6 छ। मल्टिप्लाई गर्दाखेरि 6 आउनु पर्यो। अनि त्यसपछि जोड्दाखेरि कति आउनु पर्यो? 13 आउनु पर्यो। त्यसो भए मल्टिप्लाई गर्दाखेरि 36 जोड्दाखेरि कति आउनु पर्यो? 13 भनेपछि 4 र 9 जोड्दाखेरि 13 हुन्छ र मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? 36 हुन्छ। अब यसमा यो मल्टिप्लाई गर्दाखेरि यो माइनस चिन्हले मल्टिप्लाई गर्दाखेरि यहाँ माइनस आयो, साझा के आउँछ? 3 आउँछ। 2 माइनस 3a बाँकी रहन्छ। यसमा साझा के आउँछ? माइनस 2a साझा आउँछ। 2 माइनस 3a यसमा बाँकी रहन्छ। यहाँबाट 2 माइनस 3a 2 minus 3a साझा भइहाल्यो र 3 माइनस 2a चाहिँ बाँकी रह्यो। यति चाहिँ यसको एन्सर है त। त्यसपछि लास्टमा हाम्रो प नम्बरको पनि हेरिहालौँ। प नम्बरमा 28 माइनस 31 बी माइनस 1 छ। अब यो 28 र 5 मल्टिप्लाई गर्दाखेरि कति हुन्छ त? 5ले 28लाई मल्टिप्लाई गर्दाखेरि 8 पञ्चे 40को 0, 5 दुना 10, 11 12 13 14, 140 हुन्छ हैन। 5 8 40, त्यसपछि 5 दुना 10, 140 हुन्छ। गुणन गर्दाखेरि 140 र जो घटाउँदाखेरि कति 31 आउने भनेको 35 र 4 हो। अब यसरी लेखियो हैन, ब्राकेट राखियो किन यहाँ माइनस चिन्ह भएको कारणले। अब यहाँ ब्राकेटले खोल्दाखेरि यहाँ माइनस चिन्ह आयो, यहाँ प्लस चिन्ह आयो। यो दुईवटामा के साझा आउँछ त भन्दाखेरि 7 साझा आउँछ है, 7 साझा आउँछ यो दुईवटामा। 7 साझा लिइसकेपछि के बाँकी रहन्छ? 4 माइनस 5 बी बाँकी रहन्छ, प्लस बी साझा लिँदाखेरि 4 माइनस 5 बी नै बाँकी रहन्छ। 4 माइनस 5 बी, 4 माइनस 5 बी साझा भइहाल्यो। त्यसपछि 7 प्लस बी चाहिँ बाँकी भयो। यसलाई अब मिलाएर लेख्दाखेरि चल राशिहरूलाई अगाडि लेख्ने गरिन्छ स्पेसल्ली एन्सर कीहरूमा। त्यही भएर 5 बीलाई अगाडि लेख्दाखेरि अगाडि माइनस चिन्ह एउटा साझा दिएर लेख्दा भइहाल्यो, 4को अगाडि माइनस, त्यसपछि बी प्लस 7। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ। आजको लागि यति नै गर्छौँ हामी। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।